अन्तर्राष्ट्रिय वक्ताज्यूहरू र तपाईँ विभिन्न मण्डलीबाट आउनुभएका धेरै प्रार्थनाको योद्धाहरू नै भनेर मलाई बढी मनपर्छ। मेरा सम्पूर्ण प्रार्थनाका योद्धा दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल र मेरो आफ्नो व्यक्तिगत तर्फबाट फेरि यहाँहरूलाई जय मसीह अभिवादन भन्न चाहन्छु। एकछिन शान्त भइदिनुहोस्, बसिदिनुहोस्। यो सामान्य ज्ञानको सिद्धान्त के हो भने धारामा पानी थाप्दा नि एउटाले थापेछ भने अर्कोले पर्खिनुपर्छ। एकछिन बस्नुहोस्, म बोल्दैछु है। तपाईँहरूको सुन्दा सुन्दा धेरै दिन भइसकेको छ, तपाईँहरूलाई सुन्दा म धेरै लामो कुरा गर्न चाहन्न। यो चङ्गाई महोत्सव एउटा कुनै व्यक्तिको निजी उद्देश्य, कुनै व्यक्तिको कुनै एउटा चाहिँ प्रोत्साहनको लागि यो भइरहेको छैन। यो जीवित परमेश्वरको जीवित वचनको घोषणा गर्ने र आश्चर्य काम घोषणा गर्ने यो कार्यक्रम हो। यो परमेश्वरको काम भएको हुनाले हामीले यो कार्यक्रमलाई आदर गर्नुपर्छ र त्यसैले म तपाईँहरूको बिचमा तपाईँहरूलाई उत्साह दिन केही शब्दहरू भन्न चाहन्छु। मैले यो चङ्गाई महोत्सव हुँदैछ भन्दै सुन्दै जाँदा र विभिन्न ठाउँको क्रिस्चियन समुदाय माथिको एउटा चाहिँ विभिन्न खालका हल्ला खल्लाहरू, भ्रम फिजाउने कुराहरू, डर देखाउने कुराहरू हुँदै गर्दा मैले बाइबल पढ्दै जाँदाखेरि प्रस्थान 1 अध्याय मैले पुरानो करार, तपाईँहरूले घरमा गएर पढ्नुहोला, प्रस्थान 1 अध्यायको पुरानो करारमा जहाँ तपाईँको चाहिँ मिश्रमा पनि नेपालको जस्तै अहिलेकै जस्तो करिब उस्तै उस्तै सिनारी देखिन्छ। किन भन्दाखेरि इजरायलीहरू जब त्यहाँ मिश्रमा आएर बसे, त्यहाँ चाहिँ त्यहाँका मिश्रीहरूभन्दा उनीहरू धेरै बढेका छन्, त्यहाँ धेरै बढेका छन्। अनि त्यहाँका शासकहरू अहिले नेपालका अन्य हाम्रा दाजुभाइ डराएको जस्तै गरी त्यहाँका शासकहरू त्यतिखेर डराए। अनि इजरायलीहरू त्यहाँ मिश्रमा चाहिँ बढ्दै गए, बढ्दै मात्रै गएनन्, त्यहाँ अति नै बढ्दै गए भनिएको छ। जब अति बढ्दै गए र त्यहाँका शासकहरूले विभिन्न खालका नेपालमा जस्तै फौजदारी विधेयक सदाचार नीति भने जस्तै त्यहाँ इँटा बनाउने पराल नदिने अनि झन् दोहोऱ्याएर डबल काम गर्न पर्ने यस्ता खालका दुःख दिने कामहरू चाहिँ त्यहाँ मिश्रमा भएको पाइन्छ पुरानो करारलाई हामीले हेऱ्यौँ भनेदेखि। तर त्यहाँ चाहिँ अलि तल खण्ड तपाईँले हेर्दै जानुभयो भने त्यहाँ झन् क्रिस्चियनलाई सतायो, झन् त्यहाँ इजरायलीहरूलाई सतायो, त्यहाँ चाहिँ झन् बढेर गयो भनिएको छ। आमेन। किन भन्दाखेरि त्यहाँ प्रभुले आफै काम गरिरहनु भएको छ, त्यहाँका ऐन कानुन र नियमले कानुन काम गरिरहेको थिएन। नेपालमा पनि आज त्यस्तै त्यस्तै सिनारी ट्याक्क देखिन्छ। यहाँ प्रभुले आफै काम गरिरहनु भएको छ। जस्तो यो कार्यक्रम योगेन्द्र पार्टी भेन्यूमा गर्ने रे भन्ने मैले सुनेको थिएँ, त्यहाँ सायद प्रभुलाई मन परेको थिएन होला, त्यहाँ गर्दाखेरि झन् ठुलो हामीलाई दुःख हुन्थ्यो होला, तर प्रभुले यहाँ यति धेरै काम गर्नुभएको छ। आमेन। मैले सुने अन्तर्राष्ट्रिय हाम्रा वक्ताहरूलाई म धन्यवाद भन्न चाहन्छु। जुन काम नेपालमा तपाईँले आएर गर्नुभएको छ, महासङ्घको तर्फबाट म आभार प्रकट गर्न चाहन्छु कि यहाँ जीवित परमेश्वरको काम घोषणा गर्ने काम भएको छ। आमेन। धेरैले चङ्गाई पाएका छन्, धेरैले उत्साहित पाएका छन्। त्यसले गर्दाखेरि मैले हिजो भर्खर पनि मलाई विभिन्न मान्छेले सोधेको थियो, सामूहिक धर्म परिवर्तन गर्ने कार्यक्रम छ अरे, कहाँ हो तपाईँहरूको भन्नु। सामूहिक धर्म परिवर्तन होइन, सामूहिक धर्म रोज्ने कार्यक्रम छ, आउनुहोस् रोज्नलाई भनेको थिएँ मैले, आउनुहोस् रोज्नलाई भनेको थिएँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो क्रिस्चियनहरू त एकपट्टि हान्यो भने अर्कोपट्टि थाप्छन् रे। मैले उहाँलाई भने एकपट्टि हान्यो भने अर्कोपट्टि थाप्छन्, अर्कोपट्टि नै हान्यो भने चाहिँ के गर्छन् बाइबलमा भनेको छैन त्यो। तपाईँहरूले पनि बाइबल पढ्नुहोस्।
एकपट्टि हान्यो भने चाहिँ अर्कोपट्टि थापा भनेको छ, अर्कोपट्टिले हान्यो भने ढाड थापा त भनेको छैन नि त। त्यसपछि कसरी प्रार्थना गर्नुपर्छ हामीलाई थाहा छ। यो देशमा हामी प्रार्थना गर्छौँ है। यत्रा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, मैले तपाईँलाई उत्साह दिन खोजेको कुरो के हो भन्दाखेरि हामीले कहीँ डराउनु पर्दैन। नेपालको संविधानले तिनवटा अधिकार प्रत्यार्जन गरेको छ, धर्म छान्न पाउने, त्यसका अभ्यास गर्न पाउने, त्यसका संरक्षण गर्न पाउने, यो संविधानले ग्यारेन्टी गरेको छ र 10वटा धर्मावलम्बीलाई स्वीकार गरेको छ। यो देशका हामी स्वाभिमान नागरिकहरू हौँ। हामीले प्रार्थना गर्न डराउनु पर्दैन। तपाईँहरू ढुक्क भएर यतिमा यहाँ मात्रै होइन, सक्नुहुन्छ भनेदेखि चोक चोकमा अब चङ्गाइको कार्यक्रम हामी गर्नेछौँ है। हामी गर्नेछौँ, किनभने यो भूमिमा हामीले हाम्रा कर तिरेको पैसाले यो देश चलेको छ। यहाँ बीसौँ लाख नेपालीको पसिनाले बनेको देश, अनि तिमीहरू प्रार्थना गर्न पनि पाउँदैनौ। प्रार्थना गर्न नपाए हिजो त मैले भने, अब के हामी पनि पशुपतिमा जस्तो नाङ्गै हिँडौँ त? हाम्रो अभ्यास हामीले नाङ्गै हिँड्नेले पाउँदाखेरि हामीले प्रार्थना गर्न नपाउने भनेको पत्रकारले फोन पनि राख्यो, हस् हजुर भनेको। तपाईँहरू डराउनु पर्दैन, किन भन्दा आज नेपालमा प्रभुले अझ ठुलो काम गर्दै हुनुहुन्छ। प्रभुले नेपालको लागि विश्वकै मानिसहरूले घुँडा टेकिसकेको छन्। अब नेपाल हल्लिन्छ, हल्लिन्छ, यहाँ प्रभुले अझ ठुलो काम गर्नुहुन्छ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यसको मुख्य उद्देश्य स्वाभिमान र नेपाली क्रिस्चियन समुदाय हामी निर्माण गर्छौँ, हामी निर्माण गर्छौँ। तपाईँहरू प्रार्थना गर्नुहोस्, हामी अधिकार सम्पन्न हामी बनाउँछौँ। तपाईँहरू प्रार्थना गर्नुहोस्, स्वाभिमान नेपाली क्रिस्चियन समुदाय हामी बनाउँछौँ। हामीले डराउनु पर्दैन। मैले अहिले इजरायलको उदाहरण के अरे मिश्री र मिश्रीहरूको उदाहरण दिँदै गर्दाखेरि त्यहाँ प्रभुले ठुलो काम गरिरहनु भएको थियो, शासकहरू डराएको थिए, तर त्यहाँका क्रिस्चियन लिडरहरू चाहिँ नेपालको जस्तै मिलेको थियो कि थिएन भनेर विचार गर्दै थिएँ मैले क्या। अब नेपालमा एक हुने समय आएको छ, यहाँ प्रभुले काम गर्दै हुनुहुन्छ, होइन? र म तपाईँहरूलाई स्पष्ट के गर्न चाहन्छु भन्दाखेरि, यदि मैले सुन्दै थिएँ हिजो यहाँ पनि अनुसन्धानबाट आएको अरे, प्रार्थना गर्न के अनुसन्धान गर्नु पर्यो? भाङ खानेहरूलाई जाउन अनुसन्धान गर्नलाई, जुवा खेल्नेहरूलाई जाउन अनुसन्धान गर्नेहरूलाई, बलात्कार गर्नेहरूलाई जाउन अनुसन्धान गर्नेहरूलाई, राष्ट्रको लागि प्रार्थना गर्नलाई के अनुसन्धान गर्नु पर्यो? प्रार्थना गर्नेलाई के अनुसन्धान गर्नु पर्यो? मैले पाठ पढाइदिने विचार गरेका थिएँ। यदि यो ठाउँमा चाहिँ तपाईँहरू, मैले एकदम इमान्दारपूर्वक भनेको थियो, गृह सचिवसँग मैले कुरा गरेका थिएँ, यदि यो ठाउँमा चङ्गाई कार्यक्रम गर्न नदिएको भए माइती घर मण्डलामा गर्ने थिएँ, त्यसको नेतृत्व मैले गरेर देखाउँथेँ। मेरो त्यसले गर्दाखेरि हामी डराउनु पर्ने कुरा छैन। हामी परमेश्वरको वचन र परमेश्वर हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, हाम्रो विरुद्धमा को हुन सक्छ? हिजो पावल क्रिस्चियनलाई जहाँ भेट्यो त्यही समाउँदै हिँड्छु भन्नेहरू भन्ने पावल सावल भए, देख्नुभयो नि। आज हाम्रो मित्रहरू लाइभ गरेर सामूहिक धर्म परिवर्तन गर्न पाइँदैन भन्नेहरू के थाहा प्रभुको योजना भोलि तिनै पास्टर हुन्छन् कि। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्, यो कार्यक्रमको सफलता आशिष रहोस्। जय मसीह।